Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.
अभिवादन, हेलो नमस्ते। म गजलतिर लागेँ। साहुको हातमा खेतबारीसँगै घर राख्यो। साहुको हातमा खेतबारीसँगै घर राख्यो, पढाउनलाई भनी बाले छोरा सहर राख्यो। साहुको हातमा खेतबारीसँगै घर राख्यो, पढाउनलाई भनी बाले छोरा सहर राख्यो। ती मान्छेहरूले सफलता कहिल्यै चुम्न सकेनन्, ती मान्छेहरूले सफलता कहिल्यै चुम्न सकेनन्, जसले अघि बढ्ने हिम्मत हार्यो मनमा डर राख्यो। जसले अघि बढ्ने हिम्मत हार्यो मनमा डर राख्यो। साहुको हातमा खेतबारीसँगै घर राख्यो। एक बालकले पुजारीलाई कठिन प्रश्न गरेछ। एक बालकले पुजारीलाई कठिन प्रश्न गरेछ। साहुको हातमा खेतबारीसँगै घर राख्यो, पढाउनलाई भनी बाले छोरा सहर राख्यो। एक बालकले पुजारीलाई कठिन प्रश्न गरेछ, मन्दिरमा भगवान छ भन्थे कसले पत्थर राख्यो? मन्दिरमा भगवान छ भन्थे कसले पत्थर राख्यो? साहुको हातमा खेतबारीसँगै घर राख्यो। किनारामा उभिएको मान्छे नदीमा बग्न थाल्यो। किनारामा उभिएको मान्छे नदीमा बग्न थाल्यो। साहुको हातमा खेतबारीसँगै घर राख्यो। किनारामा उभिएको मान्छे नदीमा बग्न थाल्यो। लाग्छ उसले पुग्नु पर्ने लक्ष्यमा सागर राख्यो। लाग्छ उसले पुग्नु पर्ने लक्ष्यमा सागर राख्यो। साहुको हातमा खेतबारीसँगै घर राख्यो, पढाउनलाई भनी बाले छोरा सहर राख्यो। म गजलको अन्तिम शेरमा छु। देशमा सुशासन ल्याउन र देश समृद्ध बनाउन, देशमा सुशासन ल्याउन र देश समृद्ध बनाउनलाई संविधानले एउटा एउटा सिंहदरबार देशभर राख्यो। देशमा सुशासन ल्याउन र देश समृद्ध बनाउनलाई संविधानले एउटा एउटा सिंहदरबार देशभर राख्यो। साहुको हातमा खेतबारीसँगै घर राख्यो, पढाउनलाई भनी बाले छोरा सहर राख्यो।
सबैलाई नमस्ते, म अमृत लामिछाने। गजलको मतलब, गजलको शीर्षक बस्नुपर्ने। दिन रात साँझ बिहान सधैँ सधैँ दिगदारमा बस्नुपर्ने। दिन रात साँझ बिहान सधैँ सधैँ दिगदारमा बस्नुपर्ने। यस्तो भारी जिन्दगी बोकेर पनि यो संसारमा बस्नुपर्ने। यस्तो भारी जिन्दगी बोकेर पनि यो संसारमा बस्नुपर्ने। यो मैले मेरो बुवा आमाको लागि लेखेको शेर। एकपटक सागर हेर्ने धोको त कस्तो नहोला र, एकपटक सागर हेर्ने धोको त कस्तो नहोला र, पानीकै खातिर पत्थरले सधैँ किनारमा बस्नुपर्ने। पानीकै खातिर पत्थरले सधैँ किनारमा बस्नुपर्ने। पसिना पुछिसकेपछि यस्तै सोच्दो हो भरिया, पसिना पुछिसकेपछि यस्तै सोच्दो हो भरिया, पसिना नै नबुझ्नेले किन दरबारमा बस्नुपर्ने। पसिना पुछिसकेपछि यस्तो सोच्दो हो भरिया, पसिना नै नबुझ्नेले किन दरबारमा बस्नुपर्ने। चिसो हावा पानी नाति नातिना गाउँ छोड्नै मान्दैनन्। चिसो हावा पानी नाति नातिना गाउँ छोड्नै मान्दैनन्। बुहारीहरूलाई मात्र हो बजारमा बस्नुपर्ने। चिसो हावा पानी नाति नातिना गाउँ छोड्नै मान्दैनन्। चिसो हावा पानी नाति नातिना गाउँ छोड्नै मान्दैनन्। बुहारीहरूलाई मात्र हो बजारमा बस्नुपर्ने। यो माया भन्ने चिज मुटु भरि भरि भरिदिएर, यो माया भन्ने चिज मुटु भरि भरि भरिदिएर भाग्यलाई भने फेरि किन निधारमा बस्नुपर्ने? किन फेरि निधारमा बस्नुपर्ने? दिन रात साँझ बिहान सधैँ सधैँ दिगदारमा बस्नुपर्ने। यस्तो भारी जिन्दगी बोकेर पनि यो संसारमा बस्नुपर्ने। धन्यवाद।
सम्पूर्णमा नमन। बसन्त कठाई। मेरो गजलको शीर्षक रहेको छ विचार। गजल जान्छ। मैले जितेर नि हारे, मैले जितेर नि हारे, ऊ सिधै पराजित भयो। मैले जितेर नि हारे, ऊ सिधै पराजित भयो। खेल पनि पुनः नखेलिने गरी स्थगित भयो। खेल पनि पुनः नखेलिने गरी स्थगित भयो। मैले जितेर नि हारे, ऊ सिधै पराजित भयो। पटक पटक असफल भइयो जिन्दगीमा,
पटक पटक
पटक पटक असफल भइयो जिन्दगीमा, पटक पटक असफल भइयो जिन्दगीमा। परीक्षा व्यावहारिक भयो, मौखिक भयो, लिखित भयो।
वाह
परीक्षा व्यावहारिक भयो, मौखिक भयो, लिखित भयो। मैले जितेर नि हारे, ऊ सिधै पराजित भयो। दोषीलाई सजाय दिन सकेन अदालतले। किन दिन सकेन?
वाह वाह, दोषीलाई
दोषीलाई सजाय दिन सकेन अदालतले, अदालतले दोषीलाई सजाय दिन सकेन। यस कारण कि मैले जितेर नि हारे, ऊ सिधै पराजित भयो। खेल पुनः नखेलिने गरी स्थगित भयो। दोषीलाई सजाय दिन सकेन अदालतले। यस कारण कि मुद्दा मुटुसँग सम्बन्धित भयो।
वाह,
यस कारण कि मुद्दा मुटुसँग सम्बन्धित भयो। मैले जितेर नि हारे, ऊ सिधै पराजित भयो। पत्थर पत्थर दिलका कारणले रोयो, दिल आफै आयो।
दिल आफै रोयो। हो हो, आयो।
पत्थर दिलका कारणले रोयो, दिल आफै रोयो। पत्थर दिलका कारणले रोयो, दिल आफै रोयो। अरे भन्नुहोस् यार, फुल पीडित भयो कि पत्थर पीडित भयो? पत्थर दिलका कारणले रोयो, दिल आफै रोयो। भन्नुहोस्, दिल पीडित भयो कि पत्थर पीडित भयो? मैले जितेर नि हारे, ऊ सिधै पराजित भयो। खेल पनि पुनः नखेलिने गरी स्थगित भयो। म गजलको अन्तिम शेरमा छु। बचपनकी प्रेमिकासँग जम्काभेट भयो वर्ष,
साह्रै
त्यो पनि आरआरमै हो। बचपनकी प्रेमिकासँग जम्काभेट भयो वर्षौँपछि, बचपनकी प्रेमिकासँग जम्काभेट भयो वर्षौँपछि, महाकसम गजलकार नहुने गरी चकित भयो।
वाह।
महाकसम गजलकार नहुने गरी चकित भयो। मैले जितेर नि हारे, ऊ पराजित भयो। खेल पनि पुनः नखेलिने गरी स्थगित भयो। नमस्ते।
कार्यक्रम गजल चाहिँ अप्रतिस्पर्धात्मक हुनेछ है, जज हुने छैन।
मैले के अवगत गराउन चाहेँ भने आजको यस ठाउँमा उभिएर मैले गजल वाचन एउटा गर्नेछु। यो प्रतिस्पर्धाको गजल हुने छैन। मेरा गुरुहरूलाई मैले यो जानकारी गराउन चाहेँ। मायामा नभए नि उब्जनी, चित्त बुझाउनु एक दिन हुन्छ भनेर धनी, चित्त बुझाउनु। मायामा नभए नि उब्जनी, चित्त बुझाउनु एक दिन हुन्छ भनेर धनी, चित्त बुझाउनु। आमा परदेशले दाई खायो बाबु खायो, आमा परदेशले दाई खायो बाबु खायो, खायो भने मलाई पनि चित्त बुझाउनु एक दिन हुन्छ भनेर धनी, चित्त बुझाउनु। मैले दुई शेर जोडेँ, अब गजल जोड्छु सरासर। म श्रृङ्गार रसमा लेख्ने मान्छे, सबैलाई थाहा नै छ, यसलाई सहज स्वीकारिदिनु होला। मध्यराति आउँछु घर तिम्रो, लुकेर चुमौला अधर तिम्रो। मध्यराति आउँछु घर तिम्रो, लुकेर चुमौला अधर तिम्रो। मलाई मुटुमा लुकाछु भन्छौ, मलाई मुटुमा लुकाछु भन्छौ, होइन मुटु चाहिँ कत्रो छ र तिम्रो। मलाई मुटुमा लुकाछु भन्छौ, होइन मुटु चाहिँ कत्रो छ र तिम्रो। आज बचपनको खुब याद आयो, आज मलाई बचपनको खुब याद आयो, देखेर पुराना पुराना घाघर तिम्रो। यो मनले तिमी हराएदेखि खोजिरहन्छ, यो मनले तिमी हराएदेखि खोजिरहन्छ। सरी बिर्सेँ यो शेर चाहिँ। प्रेमको प्यास मेटाउनु छ आजै, प्रेमको प्यास, प्रेमको प्यास मेटाउनु छ आजै, नजिकै आएर सरासर तिम्रो। मध्यराति आउँछु घर तिम्रो, लुकेर चुमौला अधर तिम्रो। अन्तिममा दुई शेर जोडेर निक्लिहाल्छु। कहिल्यै सुन्दैन यार ठुल्ठुलाले बुढाको कुरा, कहिल्यै सुन्दैनन् यार ठुल्ठुलाले बुढाको कुरा, जस्तो काठमाडौँले सुन्दैन बाजुराको कुरा। कहिल्यै सुन्दैनन् यार ठुल्ठुलाले बुढाको कुरा, जस्तो काठमाडौँले सुन्दैन बाजुराको कुरा। कान ठाडो बनाइहाल्छु ध्यान दिइरहन्छु, कान ठाडो बनाइहाल्छु ध्यान दिइरहन्छु, आउनु मात्र पर्छ सुन्दरीको कुरा सुराको कुरा। कहिले सुन्दैनन् यार ठुल्ठुलाले बुढाको कुरा, जस्तो काठमाडौँले सुन्दैन बाजुराको कुरा। उदास अविवाहित हुनुको कारण यही हो, उदास अविवाहित हुनुको कारण यही हो, उदास अविवाहित हुनुको कारण यही हो, प्रिया गर्छिन् औँठीको कुरा चुराको कुरा। कहिल्यै सुन्दैनन् यार ठुल्ठुलाले धुराको कुरा, जस्तो काठमाडौँले सुन्दैन बाजुराको कुरा। धन्यवाद।
दिए उसले पत्थर पठायो, आफ्नै सम्झी अमृत दिए जहर पठायो। मैले गुलाब दिए उसले पत्थर पठायो, आफ्नै सम्झी अमृत दिए जहर पठायो। वर्षौं अघि दिलभित्र बसेको मान्छेले, बसन्त, वर्षौं अघि दिलभित्र बसेको मान्छेले, अरे वर्षौं अघि दिलभित्र बसेको मान्छेले हिजो मेरो बिहेमा आयो भन्ने खबर पठायो।
वर्षौँ अघि
मैले अब सिधै गजलमा गएँ। शीर्षक छ प्रेम। फुल कहिले पीडित भएन काँडाबाट, फुल कहिले पीडित भएन काँडाबाट, गजल एकाश्री छ।
कहिल्यै पीडित
फुल कहिले पीडित भएन काँडाबाट, मलाई मृत्युको मुखमा उभ्यायो प्रेमिकाबाट। फुल कहिले पीडित भएन काँडाबाट, मलाई मृत्युको मुखमा उभ्यायो प्रेमिकाबाट। प्रियाले मलाई प्रेमको परिभाषा बुझाएर गइन्। प्रियाले, अरे प्रियाले मलाई प्रेमको परिभाषा बुझाएर गइन्।
प्रियाले
प्रियाले मलाई प्रेमको परिभाषा बुझाएर गइन्। मैले प्रेम गर्न सिकेको थिएँ आमाबाट, मैले प्रेम गर्न सिकेको थिएँ आमाबाट। फुल कहिल्यै पीडित भएन काँडाबाट। आमा हजुर भाइलाई स्कुल पठाउने कुरा नगर्नुहोस्।
आमा।
आमा हजुर भाइलाई स्कुल पठाउने कुरा नगर्नुहोस्। आमा हजुर भाइलाई स्कुल पठाउने कुरा नगर्नुहोस्। अचेल बन्दुक उठाउन सिकाइन्छ पाठशालाबाट। आमा हजुर भाइलाई स्कुल पठाउने कुरा नगर्नुहोस्। अचेल बन्दुक उठाउन सिकाइन्छ पाठशालाबाट। फुल कहिल्यै पीडित भएन काँडाबाट। देशको सुरक्षा गर्न सिमानामा जानुभएका मेरा बा, देशको सुरक्षा गर्न सिमानामा जानुभएका मेरा बा, देशको सुरक्षा गर्न सिमानामा जानुभएका मेरा बा, फर्केर कहिले आउनु भएन सिमानाबाट, फर्केर कहिले आउनु भएन सिमानाबाट। गजलको अन्तिम शेर, मेरो देशमा देशद्रोहीको आगमन हुनु पूर्व, मेरो देशमा, अरे मेरो देशमा देशद्रोहीको आगमन हुनु पूर्व, मेरो देशमा देशद्रोहीको आगमन हुनु पूर्व, बरु म कुल्चिन चाहन्छु देशद्रोहीको जुत्ताबाट, बरु म कुल्चिन चाहन्छु देशद्रोहीको जुत्ताबाट। फुल कहिल्यै पीडित भएन काँडाबाट, मलाई मृत्युको मुखमा उभ्यायो प्रेमिकाबाट। हस्, धन्यवाद।
धन्यवाद नरेश मालाकारलाई अत्यन्तै मिठो गजल वाचन गरेर जानुभयो। यसै गरी अब गजल वाचन गर्ने क्रममा म प्रगति ढकाललाई मञ्चमा निम्त्याउन चाहन्छु।
ल त।
मलाई पनि।